क्यामेरा राम्रो हो कि बेबो नै यति राम्री हो कि नेचुरल्ली?
म राम्री हो नि, म राम्री भएर त मेरो बेलैमा बिहे भएको तपाईँहरूको भन्दा। खोइ तपाईँहरूको बिहा भएको बुझ्नु केही कुरा।
कहाँ छ नानी? सर्कल माथि आइपुग्यो।
बहिनीकोमा गर्न परेन त, बिहेमा गर्न त बोलाइन, नत्र बिहेमा नि हुन्थ्यो नि।
म त बिहेमा गर्न पाउला कि नपाउला भन्न आँटेको, त्यसको त बिहे पनि सक्यो।
अब यसको बिहेमा अब मैले नै हो बोलाउने बेला।
म त
यो गिम्बल देखेर हाँसेको क्या, फर्काउन नजाने यस्तो यस्तो भएको।
चाहिँ हाम्रो बेबो बहिनी हुनुहुन्छ, के भनिदिनुहोस् ल। के हो बेबोको त अब फाट्यो लौन लुगा।
हो गिम्बल यस्तो हुन्छ। यो चाहिँ फाटेको होइन, यो किन्दाखेरि चाहिँ यस्तो टाँसेको थियो, यत्रो छ दुलो, पछिबाट यसरी बस्दा च्यात्यो अनि लु है भनेर मैले यसरी यहाँको जिउ झिक्नु भर्खरै।
ए छाड्न त म मिलाइदिइहाल्छु नि, तेरो दाइ हो भने किन टेन्सन ल्या तैँले? के यसरी नै लगाउने हो कि के हो यो?
जसरी लाइन छिरेर हाल्नु, अब यो उक्किँदैन निक्लिँदैन, जसरी त हाल्नु त पर्ने हो नि त।
ल बनाइसकेको छ है, बनाइसकेको। ल गुड गुड गुड। कसैलाई त राम्रो दिन्छ त नि ब्ल्याङ्की ब्ल्याङ्क।
अनि मैले नि त ब्ल्याङ्की ब्ल्याङ्क हाने त नि, आफ्नोमा छ क्या फेरि हानेको चाहिँ।
800K।
Anniversary बेला टिकटकमा बेबो एक्स हस्बेन्ड, बेबो एक्स के अरे छोरी,
छोरी
सुन्न, यसलाई चाहिँ यही कुराको टेन्सन भइरहेछ क्या, यसको मुड
मैले आज त्यसको रिप्लाई पनि दिइसकेँ।
बेबो केक कस्तो लाग्यो?
केक राम्रो लाग्यो, केक भन्दा नि म चाहिँ राम्री रहेछु।
800K।
काट्दिनस्।
एकछिन, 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 एकछिन म।
Happy birthday to you, happy birthday. म ट्याक्कै यहाँ सर्कल आएको, सर्कल आउँदाखेरि त केही भएकै रहेन रहेछ, डिजाइन सिजाइन भइसक्यो होला भनेको सिजलिङले एउटा एउटा बेलुन फुलाउँदै रहेछ। म त यसमा त प्रो हो, तपाईँले मेरो पुरानो भ्लग हेर्नुभएको छैन भने चाहिँ थाहा पाउनु नत्र भए त पहिलाको भ्लगमा त म चाहिँ प्रो हो। अब हेर्नु बेलुन कसरी फुलाउनु पर्छ यस्तो देखाउँछु। अब बेलुन हेर्नु यसरी दादाले कसरी फुलाउँछ अब है। भुलाउनु मलाई सुन माया तिमीले लन्डनमा 2-4 महिना घुमाउनु मलाई सुन माया तिमीले लन्डनमा, लन्डन र हङकङ म दिन जान्छु चलपल, चाहे भने लाउन सक्छु 2 लाखको चप्पल। 2 मिनट अब्बे ठिक करके दूँगा। अनि त्यो भएर मैले चाहिँ के गरेँ, आफ्नो काम सुरु गरिहालेँ। बिचरा सिजलिङ एउटा एउटा हातले गर्दै रहेछ, म त फेरि दुइटै हात चल्छ नि त यसरी दादाको यसरी अझ हात अझ तातेपछि नि महाकसम फेरि यस्तो हुन्छ नि फेरि।
हेर्नु न,
यो चाहिँ फेरि मेरो पहिला पहिला मैले चाहिँ यस्तो इभेन्टहरू धेरै गरेँ हो कि।
पहिला यस्तो इभेन्टहरू गरेको अरे कि त्यही भएर बलुन फुलाउने बानी छ भन्न।
तपाईँहरूको पनि यसो एनिभर्सरी सेनिभर्सरी राति हनीमुन मनाउँदाखेरि बेलुन फुलाउने छ भने है राम्रो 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 बेलुनहरू सजाउन डेकोरेसन गर्न। अब यस्तो हुन्छ क्या, जस्तै यो दुइटा छ होइन, अब त्यो दुइटा सेतोले त छिर्नु अब यो कस्तो हुन्छ भने होइन त, यो दुइटा छ नि, अब यसलाई दुइटा यसो गर्ने, यसलाई यसो गर्ने, इन्टरसेक्सन कनेक्सन गरिदिने भइगयो।
आम्मा जलवा छ त हौ, जलवा
त्यो त यस्तो पनि बनाइदिन्छु म त, बेलुन पनि बनाइदिन्छु म त, बेलुनकै मान्छे पनि बनाइदिन्छु म त।
गर्नु पऱ्यो नि यहाँ।
आफ्नो बहिनीकोमा गर्न परेन त, बिहेमा गर्न त बोलाइन, नत्र बिहेमा नि हुन्थ्यो नि।
म त बिहेमा गर्न पाउला कि नपाउला भन्न आँटेको, त्यसको त बिहे पनि सक्यो।
अब यसको बिहेमा अब मैले नै हो बोलाउने बेलुन।
म त बिहे त गर्दिनँ, पहिला लास्टमा म चाहिँ हतार हतार भागिरहेको हुँदो अरे क्या। ओ भाइ साहब,
यो त पहिला जान्छ क्या,
पहिला जान पाउँ कि त पहिला जान पाउँ। कोही कस्तो फ्रन्ट क्यामेराले गरेको हेर्दा त्यो ब्लर न ब्लर आइरहेछ भाइ, मा कसम चर्के लाग्छ अन्त।
कस्तो हेन्सी आइरहेछ है।
ओइ भाइ म त सकिनँ नि त यार।
कहाँ छ त्यस्तो दिपक दादाको इनर्जी म्याच गर्नु सक्नु परेन।
ए ल ल, हिजोको भ्लग कति भएछ?
हिजोको भ्लग त खोइ दाइ 800 के छैन?
800 के?
अँ
यहाँ माथि हेरौँ।
हँ अँ
800 के? यहाँ माथि ब्रदर्समा लिएर आउँछु।
लु त छिटो त्यो अब टाल्नको लागि त उयो चाहियो नि त बाबु।
खै त
खोइ त म ओ त्यो अनि त्यसले त हामीले देख्छ त नि। यसलाई यतिकै राखौँ भुइँभरि है। हेर सिजलिङलाई पछ्याएको यसले। मोबाइल चाहिँ मेरो छ, पछ्याउँछ सिजलिङलाई पछ्याउँछ, तेरो फटा।
म यहाँ छ त टाल्ने।
सिजलिङ त पनि खोइ तले यहाँले यहाँ इधर ला, जल्दी ला लड़की, कहाँ पर है वो टालने वाला? बलुन चाहिँ त्यही त, बलुन पनि दिन्न साथीहरू। यो सिजलिङको काम मात्रै बढाइरहेछ। तपाईँहरू पनि केही गालीहरू गर्नुहोस् उहाँलाई, किन काम नगरेको भनेर।
यतातिर पनि टाल्न हौ।
अब ले नि त बेलुन चाहिँ ले नि त, ऊ त त टाल्ने बिगार्ने मात्रै काम गर्छ सिजलिङ।
ला खै त अनि कसरी टाल्ने त्यसरी? ए त्यसरी हो।
यस टालो त खोइ ले बलुन बलुन ले बलुन बलुन ला बलुन जल्दी। अब 800 के
मलाई म अत्तालिएर
किन तँ अतालिस भने त कामै गर्दै रहन्छस् के, हल्ली बस्दो रहेछ। अनि
उयो उता हेर्न।
मलाई फलो गर्छ नि त मेरो गिम्बलले। अर्को पनि छ त, त्यो निकाल न। अब कहाँ टाल्ने?
अब भर्खर गाउँबाट झरेको माछा कुराहरू पनि थाहा
के अरे के अरे
म के।
कुन गाउँबाट झरेको त भन त? आम्मा डिङ्कचका डिङ्कचका डिङ्कचका, ए माया कसम, one like one subscribe one share. हेर मलाई पछ्याएको तिमीले। पुक्कोले बेबोले फोन गरिसक्यो, बेबोले फोन गरेर
हेलो कहाँ छ नानी? सर्कल माथि आइपुग्यो। ल ल ल माथि छिटै आऊ, माथि माथि टपमा।
बेबो आइसक्यो अरे क्या त्यहाँ, बेबो आइसक्यो अरे होइन। अनि अब माथि लगाएको छ क्या सिधै सिजलिङले। ओ my God, what
Hello baby. छोपिन्छ नि यता।
तिमी हो लाखोको धड्कन हान्दैछु म त। बहिनी मलाई पिज्जा स्टिक खुवाउँछौ?
के बनाइदेऊ त?
पिज्जा स्टिक खुवाउँछौ तिमीले? अँ आउँछ बनाउन? अँ भन न। लिएर जाँदैछ खै बेबोलाई, बेबो मान्दै छैन कि किन हो, जाँदैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। दाइले फेरि के दाइ 800 केको बेलुन खै? 800 केको बेलुन?
ल्याइरहेको छु, मगाइरहेको छु, नपाएर फोन गरेर मगाइ आइज भनेर हालिदिउँ न अझै।
ए के अँ टाल्दैछु एकछिन, त्यो बेबो आइपुग्छ भनेर उता लिएर जाँदैछ क्या, त्यो देख्न नदिएकोस् मलाई भनेर क्या।
कस्तो आज हो ए मजाले ताकेछ न, झरेको झरे भएर
पर्दैन यसले टालिरहेको त। अँ त्यो त उयसमा टाल्नु पऱ्यो नि त दाइ।
फोटो खिच्छसम्म त होस् होइन।
अँ भन त के अरे? हेलो है किन फोन गर्छ अरे फेरि? सिजलिङले फोन गरेको थियो अहिले भर्खर, किन फोन गरे हो, के को लागि गरे हो भन्नु पनि छैन। अब म पनि एकछिन माथि पुगेर आउँ, तपाईँ यसो टाल्दै गर्दै जस्तो गर्नु ल। र अब त्यही साथीहरू म चाहिँ अब माथि जाँदैछु। तेरी रे तलको सडक
के छ गाउँदैछ?
यसो खै बेबोहरू? ए
यहाँनिर हेर्नु
ओ my God, ओइ कहाँ हो यो?
ल ल ल
ए के हो?
ए अनि मात्र हाँस्नु।
कस्तो भन्ने देखेँ होइन क्या, यो गिम्बल देखेर हाँसेको क्या, फर्काउन नजाने यस्तो यस्तो भएको।
तँलाई थाहा छैन यो त कति, यो गिम्बलले मलाई कति माया गर्छ हेर है। यहाँ
जता गयो त्यतै त्यतै होला होइन।
तल आऊ तल। उहाँ चाहिँ हाम्रो बेबो बहिनी हुनुहुन्छ, के भनिदिनुहोस् ल। के हो बेबोको त अब फाट्यो लौन लुगा।
हो गिम्बल यस्तो हुन्छ।
यो चाहिँ फाटेको होइन, यो किन्दाखेरि चाहिँ यस्तो टाँसेको थियो, यत्रो थियो दुलो, पछिबाट यसरी बस्दा च्यात्यो अनि लु है भनेर मैले यसरी।
ठिक छ, जस केही न केही भने नि यिनीहरू राम्रै भनिन्छ जस्तो लाग्छ। यो पङ्खा हेर, यहाँ म सर्कलको एउटा एकदम फनी कुरा देखाउँछु ल। यो खुला आकाशमा यो पङ्खा लाउनुको तात्पर्य चाहिँ के होला? ओ सिस्लिङ सुन्न, यो खुला आकाशमा यो पङ्खा लाउनुको तात्पर्य चाहिँ के होला भन्छु क्या म।
अनि घाम नि हौ। अनि
हेर्न
त्यो एउटै उद्देश्य छ।
म तल एकछिन गएर आउँछु, एकछिन गएर आउँछु ल।
यसको बुद्धि पनि त्यही त्यस्तै छ क्या। ल ल ल, यसको पनि बुद्धि त्यस्तै छ।
कसको बुद्धि?
घाममा पङ्खा लगाएको थियो, घाममा चाहिँ किन लाउनु त पङ्खा?
अब तपाईँ र म मात्र हो क्या यहाँनिर यस्तो वातावरण मिल्ने, यस्तो
अलि दिमाग मिल्ने जाउँ, शीतलमा यतापट्टि बसौँ न। के खान्छौ तिमी?
केही पनि खाँदिनँ, रिस उठिरह खाँदिनँ म।
पिचाइस खाऊ न। किन अन्त किन रिसायो बहिनी? मेरो बहिनी नरिसाउनु।
हेलमेट छैन आउँदिनँ भन्दा पनि कहाँ थियो त भाइरसले उहाँ रेलवेमा ल्याइदिएको हेलमेट।
हेलमेट छैन? कहाँ थियो? कस्तो रहेछ भाइरस चाहिँ किन? ए मतलब अनि कहाँ थियो त हेलमेट चाहिँ?
भाइरसले हिजो मलाई एयरपोर्ट लिन आउँदाखेरि उसलाई यो मेरो हेलमेट हुँदैन नि त, अन्त भुन्टे हेलमेट लगाएको थियो क्या।
अँ ए लाउनु त्यहाँ बस्नु, नरिसाउनु। चिसो पिचाइस चाहिँ दुइटा बनाइदेऊ त। आऊ अब यहाँ हामी चाहिँ नि दाजु बहिनी बस्छौँ, एकछिन गफ गर्छौँ। अनि के छ त होइन, यो गाना एकछिन बन्द गर्न मिल्छ भने?
विमल त छोड्नै मन छैन होला होइन, यो त छोड्नै मन छैन होला।
यो पनि म छोड्न मन छैन। यो हेर नि यहाँ, खोइ तिम्रो यस्तो यो गाना बन्द गरिदिनु न ल।
ए राखेको छु म त नयाँ चिजहरू त लगाइहाल्दिनँ,
यो गाना यसो एकछिन बन्द गरेर मिल्छ भने दुईवटा पिचाइस्टी
म त नयाँ चिजहरू त लगाइहाल्दिनँ नि
किन धोरो मात्रै लाउँछौ?
होइन, त कहाँ नयाँ चिजहरू लगाइहाल्ने हो र।
नयाँ चिज चाहिँ के दसैँमा लाउने हो?
मेरो यो उक्यो, अब कसरी हालिदिन्छ मेरो महँगोको लुगा।
खै
यहाँको चाहिँ उक्यो, यो तलको तलै हो होइन, यो चाहिँ यो तलको तलै हो होइन, यसले चाहिँ उल्टो खोल्छ होइन, यो यहाँ भयो, यहाँको चाहिँ झिक्नु भर्खरै।
अँ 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 अब ए छाड्न त म मिलाइदिइहाल्छु नि, तेरो दाइ हो भने किन टेन्सन ल्या, तैँले ल्याउन
फेरि यो लाएर म कहाँ जानु? यो यसरी लाएर हिँड्दा सुहाउँछ? यो सुरक्षा पो उहाँ बक्सिङ खेल्न जान्छ, जिम सिम जान्छ, लाउँछ। उसको देखेरै मन परेर किनेको त्यसै।
किनेको
अँ ठ्याक्क भाटभटेनी गएको है, सेम भेटिरहेको साथी यता किन उहीँ नि उहीँ हिजो चक्रपथमा मान्छेको मेला जानुपर्ने, नुहाइधुवाइ गरेर।
कहाँको भाटबाट यहीँ कुन मेला हो फेरि?
मेरो घर छेउमा मेला छ नि।
ल हेर्न, दाईहरूलाई चाहिँ कहिले बोलाउनु रहेछ क्या यसले मेला सेलातिर दाजु जम।
म के को लागि म हिजो रातारात काठमाडौँबाट घर आएको त, नत्र म अझै 2-4 दिन बसिहाल्थेँ मेलाकै लागि।
ए हो मेलाकै लागि
फेरि त्यस्तो स्पेसल एकदम खतरा पनि होइन कि जस गाउँको सानो मेलालाई सपोर्ट गरौँ भन्ने मेरोमा।
म पनि जान्छु त्यसो भए ल,
जाउँ न, let's go.
तर म जान्न, यसले बोलाइन मलाई।
अब जाऊँ न सँगसँगै। अब उनीहरू त सिजलिङ नाना झापा गएर डक्टर आफ्नो काममा गइहाल्छ, तपाईँ जाउँ हामी गएर उयो पाइनेपल खानुपर्छ मेलामा नुन छर्केर।
पाइने मलाई त खरबुजा पनि मिठो लाग्छ।
मलाई पाइनेपल मिठो लाग्छ।
ए के हो यो?
मेरो नयाँ ज्याकेट यस्तो भयो
खै एकछिन म हेरेँ, म मिलाइहाल्छु क्या, म मिलाइहाल्छु। ए
मान्छेको चाहिँ होइन। यो मलाई चेन एकपट्टि मात्र भयो नि हुन्छ, म एउटा खोल्ने नै वाला छु क्या, मलाई अल्टर भयो। हेर्नु है, अब ज्याकेट त सट्ट खोलो फत्त निकाल्नु पाउँछ नि, यो माथि भेस्ट जस्तो निकाल्नु पर्ने क्या बिचमा अड्केर डिजाइनै त्यस्तो।
ए हो
अँ त्यही माथिबाट निकाल्दा चाहिँ अहिले भर्खर झट्टै भएछ क्या।
हिजो किनेको अरे?
अँ हिजो किनेर आएको त
चम्ची छ हामीसँग, चम्ची मागौँ न। लाजको पसारो भइसक्यो।
म आनन्दै रिल्याक्स गरेर बसेको मान्छेलाई पुरै ब्ल्याकमेल गरे दाजु। हेर्नु है, मलाई ब्ल्याकमेल गरे, के गरे, सुरुमा सिजलिङ नानाले फोन गरे।
के भयो?
म आनन्द मेरा भाइहरूसँग चटपट खाएर बसिरहेको थिएँ, त्यो पनि घरमा होइन है, म उहाँ नडाको छेउमा, नडा नि उता क्या, उता पर जङ्गलको छेउमा क्या, यो यता त्यहाँबाट नि यता धरान आउन मिल्छ क्या, उहाँ बसिरहेको थिएँ।
कहाँ नडा भनेको चाहिँ? ए त जङ्गलमा?
अँ जङ्गल छेउमा त्यहाँ भाइको घरमा, भाइहरूको इक्जाम हुँदैछ नि त टुवेल्भको, अनि उनीहरूलाई इक्जाम बिहान पनि छोड्न चाहिँ गएको थिएँ, अनि इक्जाम सकेपछि लिन पनि जानु पऱ्यो नि त। लिएर आएर भाइको घरमा मोज गरेर बसेको थिएँ। धरान आइज भन्छ एक्कासी, मान्छेको प्लान छ आज मेला जाने, होइन म त धरान आउनु भ्याउँदिनँ, मेरो त आज यहाँ मेला जानु पऱ्यो भन्छु मैले। अब के भन्छ, रिसाइदिन्छ। रिसाएपछि अब यहाँ के गर्नु छ त, बिच्केपछि ला रिसायो, होइन नाना म त भ्याउँदिनँ, मेरो त हेलमेट पनि छैन।
छैन।
छैन नै त हेलमेट है। आज म त्यो दुईचोटि भाइहरूलाई लिनु र पुऱ्याउनु जाँदाखेरि त्यो अर्काको त्यो दोकानतिर गएँ नि, त्यो जसको घरमा त्यो स्कुटी सिस्कुटी हो त्यसको हेलमेट लगाएर हिँडिरहेको छु म चाहिँ होइन।
ए बुझेँ मैले, यो एउटा निकालौँ कि यो उधैपट्टि खुलोस् है दिमाग के हो त?
अँ हुन्छ, अँ त्यो नि ननिकाल्नु छोड्नु, यो यत्तिकै छोडिदिनु, म उल्टो उताबाट लाग्ने बनाउँछु क्या पछि। अब लाउँदाखेरि चाहिँ यताबाट लाउँछु कि, लाएर हिँड्छु, हिँड्दा चाहिँ अलिक दिनमा यसको व्यवस्था गर्छु मैले क्या।
ल
यहाँ मेरो साथीहरू महँगो ज्याकेटको यहाँ पाप भयो, गौल दाइले चेनै उकाइदिनु भयो।
तर तर धन्न मेरो यहाँ छ है क्यामेरा, यसले अलिक ढिलो खोलेको यहाँ
प्रमाण। अनि हेर्नु मान्छेलाई त्यस्तो इमोसनल ब्ल्याकमेल गरेँ होइन, नाना म आउन भ्याउँदैन, मेरो हेलमेट सेलमेट पनि छैन भने मैले के भने, आउन मन हुने मान्छेहरू त्यसै आउँछ, बहाना साना खोज्दैन भन्छ मलाई त है। ला अब के गर्नु त होइन, होइन नाना म त भ्याउँदिनँ, मेरो त आज मेला पनि जानुपर्ने छ, म घरमा पनि छुइनँ भन्छु। फेरि एकछिनमा चाहिँ डक्टर साहबको फोन आउँछ, डक्टर साहबले फेरि अझ अर्को इमोसनल ब्ल्याकमेल, अब एक हप्तापछि हामी पनि खै कता जान्छौँ, भेट हुँदैन, अब सिजलिङ पनि झापा जान्छ, उहाँ धनकुटादेखि सबिन दाइ त आउँदै हुनुहुन्छ, तिमी त्यहाँदेखि त्यति आउँदैनौ भने।
के भन्छ डाक्टरले?
अब मेरो केही गर्नु छ त, मेरो केही त्यहाँ तातो छारो लाग्ने भयो त। अनि स्यास स्याहार खाप हेर्नु उहाँको मान्छे म गुटुङटुङ घर आएर एउटा बस जुत्ता लाएँ, एउटा नुहाउने फुर्सद धरी पाएको छुइनँ, अझ म यहाँ मुख त यहाँ कालो काटिक यहाँ ढेँडो कस्तो भइरह होला। त्यस्तो म उहाँ मधेसदेखि म यहाँ स्यास स्याहार फ्याँ फ्याँ हुँदै हुँदै आइपुगेँ। लास्टमा खोइ त यहाँ केही वातावरण, यहाँ के छ त, यहाँ केही छ? म अलिक ढिलो भएको भने म त घडी हेर्दै अझ आएको क्या, अब डक्टरको 1 बजे टिफिन हुन्छ, 2 बजेसम्म मात्र हो भन्दै अत्तालिँदै आएको, कमसेकम आनन्दले आइज भनेको भए नि त हुन्थ्यो नि होइन त।
होइन
फेरि बुढाबुढीसँगै आउँदै थियौँ नि साथीहरू, मेरो बुढालाई चाहिँ अलिक ह्यान्डसम भएर आउन पऱ्यो र त्यही भएर घर जानुभएको छ, अब ह्यान्डसम भएर ऊ पनि यहीँ आउँछ।
म एकछिन बल्ल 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 ल बाबा बनाएँ मैले, लु त्यो लगाएर देखा, लगा के देखा, लगा के जल्दी लगा के देखा, बिस्तारै फेरि ख्वात्तै उफ्रेला नि फेरि। मेरो यो चिसो पनि आइसकेको छ, बेबोले लगाउँदैछ। अब म टक्क
के हो यो लुङ्गी जस्तो लाउँछ त नि?
ओ के यसरी नै लगाउने हो कि के हो यो?
यसरी लाउने यो?
जसरी लाइन छिरेर हाल्नु, अब यो उक्किँदैन निक्लिँदैन, जसरी त हाल्नु त पर्ने हो नि त।
गुड, ल बनाइसकेको छ है, बनाइसकेको। ल गुड गुड गुड। ल भाउजूलाई दर्शन गर्न आऊ ल।
यो त बेल कस्तो छ त नि?
बेल पिचाइस पिचाइस। अँ तल जाउँ न, यहाँ अब मान्छेहरू हुन्छ।
बस्ने हो यो बुढा मेरो, यो बस्ने हो।
जाउँ, अँ जाउँ। अब हामी सबैजना जाँदैछौँ तल, किन भन्दाखेरि अब तपाईँ हजुरलाई थाहै छ। ए ज्वाइँले बोकिदिनु भयो, ठिक छ। के हो
ए मेरोमा
के हो यो अनुहार त अनि? ए भयो के भयो लु, के बोटकासमा हो यो?
होइन, टिकटक बनाउन आँटेको।
ए डक्टर यहाँ आइपुगेको छ फेरि। अनि यिनीहरूले जे होस् मेरो युट्युब च्यानल चाहिँ डिलिटै गरिदिने भयो क्या, यस्तो यो कुन हो यो भाषा पनि।
कसले
अनि काठमाडौँको यात्रा कस्तो भयो त बेबोको त नि?
के यात्रा हुनु, त्यस्तै त हो नि साथीभाइ, हामी त सुतेरै दिनरात बित्छ।
अब हामी चाहिँ फेरि मेला पनि जाने भनेर त सल्लाह भइसकेको छ यहाँ दाजुबहिनीको।
हाम्रो त उठेर भात खाँदै 1 बजेको थियो काठमाडौँको, अब दिन कसरी बित्यो भन्नु, बिहान उठेर भात खाँदै 1 बजेको थियो।
के अरे? अनि सुरासेलाई त राम्रो दिन्छ त नि ब्ल्याङ्की ब्ल्याङ्क।
अनि मैले नि त ब्ल्याङ्की ब्ल्याङ्क हाने त नि, आफ्नोमा छ क्या फेरि हानेको चाहिँ।
ओ 800K।
ओ यता आउनु देऊ न।
ल ल ल ल ल ल।
यस्तै गर्छ खासमा त, अब नुहाउनु पनि पर्ने थियो। ल धन्यवाद धन्यवाद सम्पूर्णलाई, thank you, thank you so much.
तर म्याडमको प्लेटफर्म मिलाइएन।
ए धन्यवाद धन्यवाद, thank you.
साइडमा म्याडम गाने दिजिए। आम्मा ओ केक त
के हो यो?
बबाल छैन त नि।
ओ राम्री फोटो चाहिँ यस्तो राख्नुपर्ने हुन्छ है।
कसले लगिदियो, कसले लगिदियो होला भन्छ, सोच न, कसले पठाइदियो होला
कसले?
कस्तो बाबा यार।
यो फोटो?
My God, यो
मैले आफै स्क्रिनसट गरेर।
साथीहरू, मान्छेलाई आपतकालीन अवस्थामा ब्ल्याकमेल गरी गरी ठिकै छ, खुसियाली यहाँ मोमेन्ट बनाइदिएका रहेछन्।
ओए अरू त सुन न,
यस्तो यस्तो सिधै यस्तो फालिदिउँ न।
ए यो यसलाई त अप्रिसिएट गर्नै जान्दैन, मैले भनेको नि ऊ हेर्नु न, ऊ छैन यस्तै हो होइन, त्यो
के चाहिँ गरौँ त हौ, अब के खाऊँ न अब।
रुवा न, गुवा गुवा रुवा न।
नेचुरल नेचरै यस्तै हो क्या।
राम्री चाहिँ यो राम्रो चाहिँ यहाँ फोटो राखिदिएको रहेछ, म त्यसमै खुसी छु।
ओइ भाइले गुवागा रुवान अरे।
ओए छट मेरो यो भन्नु त
खुसीले रुवा न, गुवा गुवा भनेको।
मेरो बुढा त रुन्थ्यो पनि होला, म चाहिँ अलिक खासमा खासै रुने नेचरको चाहिँ छुइनँ, यहाँ राखौँ सम्पत्ति चाहिँ।
मेरै चाहिँ बरु हेर्छ। ओए मेरो फोटो कस्तो राम्रो आएछ यार।
ए अनि यहाँ दाजुभाइ तथा दिदीबहिनीहरूको त प्लानिङ यस्तो रहेछ, त्यही भएर मान्छेलाई यहाँ सास र फ्याफ्या हुँदै धन्नमा आयो, नआएको भएदेखि चाहिँ
कसले बनायो यस्तो दामी फोटो छ?
के
अब के गर्नु, फ्लप
ए आफै काट्दिन्।
घिसारेर
हामी आफै केक काट्थ्यौँ, बेबो आएन, बेबोको लागि प्लान थियो तर बेबो आएन, हामी आफै काटेको
घिसारेर
बा मान्छे त चटपटे खाएर सुतेर ढल्केर बसेको मान्छेलाई
भन्थ्यौँ।
अनि यहाँ बिहान बिहान चाहिँ को खान्छ
अत्ता लाउँदै
तपाईँ चाहिँ होइन, खासमा यसले नि यस्तो हो क्या, भ्याउनु छ भने जसरी
चटपटे?
अब हामी यसो गरौँ न, अब हामी यसो केक सेक काट्छौँ ओर्छौँ, तपाईँहरूलाई देखाउँछौँ के गर्छौँ भने एकदमै।
मन नभएर अल्छी भएर
अब जे जस्तो भए पनि अब हामीले 800K subscriber जुन छ त्यो तरिकाले
ल ल त्यही हो। Thank
त्यही हो, मेला त भरे मिलाउँदा भइहाल्छ।
हामीले सेलिब्रेट गर्छौँ, हजुरहरूलाई पनि थाहा नै छ होइन।
you so much है, मेरो 800K को सेलिब्रेसन हुँदैछ।
अब एकछिन
ओ my God, यो मान्छेलाई हेर्दा र यो मान्छेको यो फोटो हेर्दा के फरक पाउनुहुन्छ यहाँ?
तपाईँ पनि त्यस्तो कुरा नगर्नु, त्यो मेरो होइन एनिभर्सरी बेला टिकटकमा बेबो एक्स हस्बेन्ड, बेबो एक्स के अरे छोरी,
नेचुरल राम्री हो मेरो बहिनी छोरी।
सुन्न, यसलाई चाहिँ यही कुराको टेन्सन भइरहेछ क्या,
मैले आज त्यसको रिप्लाई पनि दिइसकेँ।
हो र बेबो केक कस्तो लाग्यो?
यसको मुड।
केक राम्रो लाग्यो, केक भन्दा नि म चाहिँ राम्री रहेछु।
केक चाहिँ अब चाखेर तिमीलाई यो पनि सरप्राइज गिफ्ट है फ्रम केक्स एन्ड को।
हो, वाउ, thank you.
ल दामी चाहिँ दामी भएछ, खाम न, भोक लागिसक्यो यार, अब
Subscribe
यत्तिकै नि राम्री, यसै नि
यति भोक लागिसक्यो।
the
राम्री, उसै नि राम्री।
फोटो हो कि खाने हो यो?
bell icon.
ए
लु अब यहाँ चट्ट होइन, फोटो खिचिहालौँ न सबजना।
Photo हो यो।
लु लु लु, मेरो फोटो खिचिदिउँ त यसो टाउकोमा लगाएर।
ल congratulations to this pretty girl, तर नझिकिनु होला, यही मान्छे हो 800K।
Thank you.
अब दाजुले चाहिँ एउटा एकको एउटा जिरो कहाँ गयो?
ए
एउटा जिरो यहाँ छ।
मेरो टाउकोमा त्यो हाल्नु न नाना, मलाई खिचिदिइहाल्नु त लु छिटो।
एकछिन एकछिन, दाजुले चाहिँ चारवटा जिरो ल्याइदिनु भएछ क्या।
ओए कत्रो जिरो हो र? आमा
यहाँ हेर बेबो, दाजुले चाहिँ
तिनवटा हौ।
तिनवटा।
तिनवटा जिरो ल्याइदिनु भएछ।
यहाँ आइज न बहिनी,
अब यो अर्को जिरो पनि छिटो थपिहाल ल।
हजुर ल, यो जिरो पनि
ल ल ल बधाई छ। र तपाईँहरू पनि सब्सक्राइब हानिदिइहाल्नुहोस्।
कताबाट खिच्नु पर्ने फोटो?
मलाई त
बेबोको कति पुग्न आँट्यो?
हजुर 8 लाख कम्प्लिट भयो, 8 लाख
बेबोको 8 लाख हुन आँट्यो, बेबोको 8 लाख भइसक्यो, यता म्याडमको 4 लाख
छिटो न, म फोटो खिचिदिन्छु।
4 लाख।
हुन आँटिरहेछ।
फोटो खिच्ने उ त्यो बेलुन ल्याउ त बुढा।
मलाई त जस्तो भए पनि I'm really satisfied with my subscriber, genuine छ, त्यही खुसी लाग्छ।
खै खै एकछिन ल,
आइज बहिनी, फोटो खिचिदिन्छु छिटो।
ल यहाँ बेलुन समातेर खिच्छु नि, मलाई यहाँ थम्नेल राम्रो खिचिदिनु,
यो चाहिँ अरूभन्दा नि खै हेरौँ त। आम्मा ल
राम्री देखेको छु क्या म।
यता हेर, यता हेर,
तिमी राम्री देख नदेख चक्कु ल्याऊ, म चाहिँ भोक लागेर काटेँ।
कस्तो गर्नु
कहाँको अन्डा हो? त्यो एप्पलै।
ओ कसम यो
भयो भयो होला, राम्रो आयो।
यसको र मेरो एउटा फोटो होइन, एउटा बहिनी र मेरो।
त यो सुन, यो त मिनी बेबो केकमा गाडी जस्तै देखिँदो रहेछ यार। कस दामी, यो जस राम्रो बनाइदिएको रहेछ।
कताबाट खिच्दा
जेसुकै भयो नि म राम्री भइसकेँ।
ल
ल ल ल,
आइज न गाउले, आइज छिटो आइज न गाउले।
ल
यो थम्नेल यहाँ खिचौँ न।
ए पछाडि उयो आउँछ हौ।
यता हो
मै तर्सेर एकछिन दुई शब्द बोलिसक्छु अनि ल।
मेरो मेरो
ल साथीहरू, अहिले चाहिँ मैले कालो चस्मा रेडी क्या ए
रेडी
सबिन दाजु, सबिन दाजु,
भयो
रेडी
ल उता हेरेर बोल न।
ल सर।
सबिन दाजु चाहिँ मलाई हेर्नु न, हेर भन न, केही गरेको छैन हौ।
बुझेँ।
ए पटेका सटेका
छैन यहाँ बेलुन छ हौ।
ल ल ल ल, छैन छैन, लु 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 लु
पड्काइदिनु खोजेछ कि मलाई केही त गर्न खोजिरहेको छ साथीहरू। म माथि केही गलत भयो भने तपाईँहरूले सरासर आरोप चाहिँ यता।
हजुर
ल ल ल ल।
यसको हातमा चक्कु छ कि गलत कसरी आयो?
सो साथीहरू होइन, अब आजको दिनमा यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ। अनि अरू बेला त मैले यस्तो सेलिब्रेसनहरू त गरि नै रहेको थिएँ मेरो यति यति युट्युब फ्यामिलीहरू कम्प्लिट हुँदाखेरि, तर यो चोटि चाहिँ अनि मैले गरेको थिइनँ। अनि मैले यो बारेमा सोचेको पनि थिइनँ, किनभने मैले चाहिँ डाइरेक्ट अब कुनै न कुनै दिन त पुग्ला नि त, मेहनतहरू अझै गरिँदैछ होइन त, चस्मा खोलेर बोल्नु पऱ्यो क्या, एक न एक दिन त 1 मिलियन कसो नपुग्ला त भन्ने हिसाबले चाहिँ म चाहिँ डाइरेक्ट अब 1 मिलियनसम्म चाहिँ म एकदमै मेहनत गर्छु अनि 1 मिलियन पुगेपछि चाहिँ म मजेदार सेलिब्रेसन गर्छु भनेर सोचिरहेको थिएँ।
यो घोच्छ होला म
800K।
काट्दिनस्।
Ready, 1 2 3 go.
Happy birthday to you, happy birthday to you, happy birthday dear Bebo, happy birthday to you.
Happy Happy birthday, dear Bebo. Happy birthday to you. Happy birthday.
होइन, ह्याप्पी 800K।
जय हो मेरो बुढीको जय हो।
सुन्न, अनि यस्तो हो नि त,
लास्टमा चाहिँ ह्याप्पी 800K।
सुन्न
जबरजस्ती मेरो बर्थडे मनाइदिए, मेरो जन्मदिन मनाइदिए।
यहाँ सुन्न, यत्रो सेटअप गरेर सेलिब्रेसन गरेर सरप्राइजै हुन्न।
काटो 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 काटो।
मा एनिवे के अरे 800 के को सेलिब्रेसन, बर्थडे सेलिब्रेसन गरेको अनि दङ्ग भइरहेछ।
बुढाले
ल बुढा,
ल ल ल बुढा, ल तपाईँहरू पनि केक खानु छ
तपाईँ खाइदिनु।
उयो दिनु
खानुहोस्।
भने चाहिँ सर्कल क्याफेमा आएर माग्दा हुन्छ, केक टन्नै छ, बेबोको यहाँ हुन्छ, भरे आएर खाँदा हुन्छ। Thanks for watching. र बेबोलाई पनि मेन्सन गरेर केक खाए है भनेर भन्नु होला।
ल फटाफट खाने साथीभाइहरू।
Thanks for watching.
अझै उन्नति गर्नु।
जय हो मेरो बुढीको जय हो।
उयोले गरेर सुन्नु न, मेरो सुन्न, मेरो
ल बाउल दाइ सिँगै कस्तो कस्तो मिठो रहेछ केक, कस्तो अझै उन्नति गर्नु।
आम्मा हो, यति मारे त हौ गौल दाइले त।
अझै म बोल्न आँटेको थिएँ कि,
ओ यो त गोरै देखिरहेछ त आज।
ल डाक्टर दाइ पाकपुक खाइहालौँ।
म बोल्नु आँटेको थिएँ क्या, अझै पनि अझै अझै के के भन्नु आँटेको थिएँ कि। जय हो मेरो बुढीको जय।
कामना पाकपुक ठुलो आँ गर्नु। ए
मैले लाने कामना।
सबै अपडेट चाहिँ बेबोको भ्लगमा हेर्नु है गाइस।
भान्जा दाजु,
मैले चाहिँ
सातमा मेरो
यहाँ ल्याउनु, म पक्रिदिन्छु,
नानी, नानीलाई केमा दिउँ?
के परेको खास बेलुन
तपाईँ खिच्नु न।
तर्स्यो नि बिचरा।
ए
ए बेलुन पड्केर तर्सियो। ह्याप्पी बर्थडे मनाइदिनु भयो होइन,
छोरो मान्छे भएर
नानी बहिनी खाना खाम,
तर मैले थाहा छ अघि आएँ नि होइन, मैले तपाईँहरूलाई मात्र दिन्छु है, अब मुखमा त मेरो बुढा छ यता।
खाना। अनि सबैजनाको ग्याङको माया तैँले सबसे धेरै पाउँछस् भनेर थाहा चाहिँ छैन।
खाने हेर्छ हेर्नु भयो।
ए रोइदिउ त
खाने बेला ल ल ल ल ल खा,
भयो त, मबाट गल्ती भयो त कि कारागारमा लान्छौ मलाई भन न।
लैजाऊ मलाई, बरु लगेर हालिदेऊ, मलाई कारागारमा लगेर हालिदियो अरे।
नखेल न यहाँ बलुन। उ त्यसलाई ल हामी चाहिँ अब सबै एउटै क्लिप
राम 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 राम।
हेन्सी होइन
हुँदैन, अब फेरि गाउलीले भ्लग गर्दैछ, हामी यता बन्द गऱ्यौँ है।
ज्वाइँको अलगै छ पारा,
हेर फेरि बुढाको आफ्नै दुनियाँ छ फेरि।
कस्तो सुँगुर हुन्छ क्या, कस्तो हुन्छ
11 मिनट काटिँदा काट्यो भने त फोटो है।
ज्वाइँको पारै बेग्लै छ। यसको फेरि अलगै छ, केक दल्दै खाँदैछ यसले फेरि।
के खालको हौ भन, यसको फोनबाट पो राम्रो आउँछ त हौ।
बुढो चाहिँ कसरी बनाउनु?
हेन्सी छ नि हो फोन त, फेरि 16 प्रो म्याक्स पनि आउँदैछ हो।
यो गिम्बल मलाई पनि चाहिरहेको थियो अस्ति नै। अँ होइन, मेरो कजन हुन्थ्यो कि।
यसो गरौँ, यो गिम्बल साटौँ न त।
होइन नसाटौँ ल,
ल ल,
यो पनि त्यस्तै, तर कति पर्छ?
यो त डेन्जर हो नि, यो त महँगो हो नि।
30-40 हजार पर्छ। मेरो कजनको थियो हौ, अनिसको।
ल
सो आइसकेको छ हाम्रो ताजा ताजा गरमा गरम खाना।
स्वाट।
योभन्दा अगाडि चाहिँ सर्कलमा खाना थिएन नि, थिएन।
थिएन, अहिले हो खाना आउनु थालेको।
मैले फर्स्ट अपडेट कहाँबाट थाहा भएको भने डाक्टर साहबकोबाट। अस्ति भिडियो हाल्नु भएको थियो। सो मलाई पनि टक्क लागेको छ अब। ल भन, भात खाएर आएको यो हो र म त भोक भोकै हिँडिरहेको थिएँ।
फेरि खाने।
र अब हामी चाहिँ खान लागेको छौँ खाना, किनभने हामीलाई छ अब घरतिर पनि जान।
खाने सबैजना हात धोएर रेडी हौ है।
टु बी अनेस्टली हामी जाँदैछौँ अब यो खाना खाइसकेर आफ्नो आफ्नो घर, त्यस पछाडि हामी अरू अरू भ्लगहरू देखाउँछौँ। आइसकेको छ हाम्रो धनकुटाबाट पनि सबिन सर। के छ सबिन, अनि कसरी?
ठिक छ, तपाईँलाई देख्न नपाउँदा कस्तो उता काठमाडौँ गयो।
नाटक हेर नाटक, मलाई अहिलेसम्म फोन भने म आउँदैछु भनेर पनि फोन गरेर हिँड्छ।
काठमाडौँ यस्तो हो क्या, मैले उहाँको लाइभमा गएर जहिले बोलाउँछु कि बाल दिँदैन यार हामीलाई, के हो।
म त त्यसो लाइभमा आएर जे पाइदियो बोल्दा ब्लकै हानिदिन्छु कि म आएको छु। अब जे होस्, हामी सबैजना भेला भएको छौँ। अनि मलाई त आज मलाई खुसी लाग्छ क्या, मलाई खुसी लाग्छ क्या लाइभमा, किन भएन हौ, मलाई एकदम खुसी लाग्छ कि ओहो हजुर पनि डक्टर हो, हजुर पनि dentist, yes yes okay okay भनिदिन्छु फेरि। ल त्यही छ, अब हामी खान्छौँ। म चाहिँ खाना खाएँ होला घरमा, थोरै खाएँ, तर पनि अब हेर्नु पेट बिहान मैले एक्सर्साइज गर्न थालिसकेँ नि त। ल हामी चाहिँ बेबोको माइती आइपुग्यौँ। अनि आम्मा माइती होम टुर, होम म ए बेबोले होम टुर देखाएको छैन होला, म देखाइदिन्छु माइती टुर। बेबोले चाहिँ यहाँ यस्तो यो रोपेको रहेछ, बेबोको मम्मीले होला यो। अनि यहाँ कुखुराहरू पालेको रहेछ, पुरा कुखुराहरू रहेछ हो पुरा। त्यो एउटा फिल्म छ नि, मे मुर्गीको फार्म खोलुङ्गा। अनि लिची रोपेको रहेछ यहाँनिर, अनि बाख्रा पालेको रहेछ।
भुँडी हेर कति मजाले हेर्दैछ हेर्नु न।
पल्लोपट्टि मकै दाम धेरै।
अब यो चाहिँ के, अब बेबोको त बिहे सकेको, बेबोका छोराछोरीको यसो पास्नी सास्नीमा काट्ने होला नि। बेबो। अनि अब कुखुराहरू पनि छन्, अनि सुँगुर पनि हो, च्वाचे पनि पालेकी रहेछ।
फेरि सबै कालो थुतुना मात्र सेतो भएको छ है।
अनि यो सुँगुर हो यो चाहिँ, ए यहाँ रहेछ ल। ए ओए बेबोको सुँगुरहरू 1 2 3 4 पिस। अँ भन्दै
बाहुनले सुँगुर देख्यो कुखुरा देखेन यहाँ मुनिको
अघि खिचिसकेँ के,
होइन, जस नखानेले सुँगुर नदेख्छु म कुखुरा देखाउनु बस्नु
होइन होइन अघि खिचिसकेको, अघि खिचेको। यो लिम्बू यो लिम्बूको छोरो किन ठुल्ठुलो कुरा गर्छ?
जिस्काएको
अब नातिहरूको बाजेहरूको अगाडि नाति किन ठुल्ठुलो कुरा गरेको? अब ज्वाइँ त आउँदैन त नि, किन के पो भएर राम्री भएर हिँड्नु थालेको तिमी?
औ नुहाउनै 3 दिन 4 दिन भइसक्यो नुहाउनु आएको।
अलिअलि यसो सेन्ट छर्केर हिँड्दा पनि भइ त गोन्जाइले नुहाउनु पर्छ भन्ने छैन नि, जम्मै चिसो लाग्छ नि नुहायो भने, साँझमा त नुहाउनु हुँदैन पो त। बोल न ओइ, के हो बोल्नु जान्दैन नि लिम्बू भाषा, मरिगयो आउँदैन नि। अलिअलि लिम्बू भाषा
म भन्नु अब एक्सचेन्ज कास्ट एक्सचेन्ज गर्नु पर्ला जस्तो छ।
अलिअलि त यस्तो बोल्नु नि जान्दैन नि यो, फेरि ऊ खाने बेलामा मात्रै लिम्बू हो, अलिकति सुँगुरहरू खान्छु भन्छ।
रेडी अगाडि
के
खाने बेला मात्रै रेडी। सुँगुरको
खाने बेलामा पोलुवाहरू चाहिँ जातले दिएको भनेर खान्छ, अनि बोल्नु बेलामा जान्दैन नि। यस्तो लिम्बूहरू तिमीहरूको साथीहरू छ भने यसो तल कमेन्टमा मेन्सन गरौँ त,
कति छ कति छ
जान्दैन।
भनिहालौँ त तिमीसिङ।
जान्दैन को।
ल अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट टक्क मेलाको लागि। बाइकमै जाने भन्दैछ, म त हिँड्दै जाउँ भनेको, अलिक टाढा छ भने त बाइकमै जाउँ। अनि अब त्यही छ, मकै सकै पोल्न राखेको रहेछ भने त्यो पनि खाइदिनुपर्छ। रोटेपिङहरू त राखेको छ कि छैन? छ, ठुलै पो हो कि क्या हो मेला? जङ्गलमा हो,
होइन, यो त्यो टावर छ नि, टावर छ त्यही देख्छ।
यही टावरमा मुनि।
त्यही टावर
ल म त यहाँबाट म देखाइन्छु, तपाईँहरू देख्नुहुन्छ कि देख्नुहुन्न भन्नु है।
यहाँबाट त्यो यहाँबाट त्यो देख्नु, त्यो पल्लो टावर अलिअलि देखिरहेको।
ए देख्नुभयो साथीहरू, त तपाईँहरूले देख्नुभयो भने भन्नु है, मैले देखेको छैन।
उहाँहरूले देख्नुभयो होला त्यो देख्छ।
यत्तिकोबाट देखियो, यो मक्कै नभएको भए त हामीले पनि देख्दैछ। ल अब जाउँ है त।
अलिअलि त राम्री हुनु पऱ्यो नि त होइन।
अलिअलि पुरै राम्रो, कस्तो अलिअलि हो
फाउन्डेसन लगायो भने चाहिँ अनुहार चम्किन्छ कि, तर मलाई फाउन्डेसन चाहिँ लाउनै मन लाग्दैन, त्यो चाहिँ त्यही एकदम हाई मेकअप गर्दाखेरि मात्र।
होइन, यत्तिकै चम्किरहेको छ है। फेरि मेरो क्यामेरा राम्रो हो कि बेबो नै यति राम्री हो कि नेचुरल्ली?
म राम्री हो नि, म राम्री भएर त मेरो बेलैमा बिहे भएको तपाईँहरूको भन्दा। खोइ तपाईँहरूको बिहा भएको बुझ्नु केही कुरा।
आज मेरो गइसक्यो।
बुझ्नुहोस्, तपाईँले बुझ्नुहोस् अरे। अब त्यो एउटै कलरको भयो त लिपस्टिक र लाइनिङ।
ओ अनि एउटै फाल्टो फाल्टो भयो भने त अनि त्यो पुरानो फिल्मको हिरोइन जस्तो देख्दैन त, अर्कै अर्कै। ए
त्यो पहिला जहाँ चाहिँ है त्यो अलगै छुट्टिन्थ्यो नि है।
त्यो फेसनै थियो क्या।
त्यो होइन फेसन होइन क्या, त्यो मिलाउन नजानेको होला नि त बिचरा, पैसा पनि हुँदैन थियो। अनि त्यो एउटै कलरको किन्नु, अनि जुन लिपस्टिक भेट्यो त्यही लगाइहाल्यो। त्यो चाहिँ तिम्रो सेट सेट छ कि त्यही एउटै हो तिम्रो?
फेरि एउटै हो,
अनि भनेपछि त्यही अनुसारको लाउनु पर्यो लिपस्टिक।
जे लाउँदा नि हुन्छ, जुनै लाउँदा नि हुन्छ।
ल ठिक छ, भनेपछि अब बहिनी रेडी भएर अब अनि सक्यो।
अब गाला रातो बनाउँछ अलिकति ल। म बेसी थोक केही गर्दिनँ हौ, धन्य यति चाहिँ गर्नु जाँगर चल्छ।
अनि बेबोको ब्युटी पार्लरको चाहिँ के हुँदैछ
जाने हो भोलिदेखि, अब
भोलिदेखि अफिस ब्युटी जब।
अफिस सुरु भोलिदेखि।
ठिक छ, हेर्दा हेर्दै हेर्दा हेर्दै बेबोले पनि ब्युटी पार्लर खोलेर एकाडेमी पो त कहाँ ब्युटी पार्लरमा त्यो अरे एकाडेमी।
एकाडेमी, ब्युटी एकाडेमी।
ओइ कोची ब्लेन्डिङ गर्नु नि सिकिसक्यो हातैले,
ए म त खतरा हो नि,
हो पत्याइसके।
केही दुःखै गर्नु पर्दैन। अब बाटो अस्ति काठमाडौँमा बाटो बाटो यसै गर्दै हिँडेको होइन त,
त्यो आफ्नै माइन्डले सोध्छ क्या यो ठाउँ चाहिँ अब यो मेरो ठाउँ चाहिँ यही हो, त्यसपछि मतलब हुन्छ।
ल यति भएपछि बेबोको लगभग लगभग यसलाई चाहिँ के भन्छ, नर्मल भन्छ, मिनिमल मिनिमल।
सक्यो। खै के भन्छ यो आयो
No makeup, makeup look.
यो चाहिँ के ग्लसी लुक, Gloss हो त्यो?
No.
यो ग्लस होइन ब्लस, ग्लस चाहिँ ओठमा लाउनेलाई भन्छ, बुझ्नुभयो नि।
ए ग्लस भनेको चाहिँ त्यो राता गाला पार्ने, सिक्दै गर्नुपर्ने। पछि मेरो बुढीलाई पनि यसो अलिअलि टेक्निक, म त ब्युटिसियनको तालिम लिउँ कि जस्तो मानिस कि
लिनु न, हाम्रो केटालाई पनि सिकाउँछौँ त हामीले।
पैसा कमाउनु ल्याएर कति मलाई कति लिन्छु
अब यो यहाँ कहाँ यस्तो प्राइभेटमा कुरा गर्न आउनु न अफिसमा, फोटो लिएर, घरको लाल पूर्जा लिएर, 16वटा पासपोर्ट साइज फोटो र घरको लाल पूर्जा लिएर आउनु न।
अफिसमा अरे 16वटा खास के यिनीहरूले त्यो के अरे लाल पूर्जा लिएर आफ्नै नाममा घर सर बनाएर अनि त्यो स्क्याम गर्यो भने के हो? वास्तवमा चाहिँ मेला आउनुको एउटा मजा भनेको पान खाने हो।
खाने त म नि खाने,
पान नखाइकन मेला घुम्यो भने त्यसले के घुम्यो?
पाप लाग्छ।
ओ खै के हो पान बनारसवाला,
घाइते काइते कि घाइते घाइते भने जस्तो।
ओ खै के
ए खै के, म त काइते घाइते सुने।
ए खै के पान बनारसवाला आउन गन्ध
भाइजू यो देखेर मलाई काठमाडौँको याद आउँदैछ।
हो र
ल ल ल कति हो तिमीहरू पनि खाने हो?
खाने हो, केटी पान्दिनँ है हामीलाई।
अँ मिठा हो नि फेरि सबैलाई जर्दा पान होइन।
हामी आइसक्रिम खानुपर्छ।
र अब हामी चाहिँ यो बक्लौडी होइन यो?
कसरी पक्राउने? काला बन्जर हाम्रो,
ए काला बन्जर के मेला हो यो?
यो हाम्रो आमा सिमसारको मेला।
अमाहा सिमसार मेला। ए यो अमाहा सिमसार त म पहिला आएको थिएँ त यार।
आइसक्रिम
ए हो आएको हो नि अमाहा सिमसार। ए यहाँ पो हो।
क्या आइसी आइसी
लौ न, भनेपछि नजिकै पो रहेछौँ क्या हामी त इटरीको।
किन होला है राम्रो क्वालिटीको नल्याउने कस्तो दुःख।
के
उ त्यो आइसक्रिम क्या,
यस्तो आइसक्रिम पनि कसैले खान्छ? ल हामी पान खान्छौँ अब। र हामी चाहिँ अहिले बेबो पहिला बाख्रा चराउँदाखेरि
बाख्रा चाहिँ चराउँदैन त हाम्रो घरमा, केही पाल्दैन त, बाख्रा त भर्खर पाले हो।
सुँगुरको खोले अनि कहाँ काट्न जान्थ्यो?
भइसक्यो।
यी यहाँ फलिरहेको छ त टन्नै।
ए पहिला क्या बेबो, पहिला होइन पहिला बेबो क्या त्यो बेबो भन्ने खालको बेलामा चाहिँ, अनि बेबोको अर्कै कवि बेबो हो त्यो, कविनी बेबो होइन।
पहिला त उता आउने धनपुरतिर।
अहिले चाहिँ अब बेबो एकदमै अब चेन्ज भइसक्यो, ऊ भ्लग गर्छ यताउता गर्छ बिचरा, अब टाइम पनि पाउँदैन नि त, लाइन सोच्ने दिमाग पनि अहिले चाहिँ त्यो लाउन पाएको छैन।
भ्लगले लाई सकिदिन्छ क्या।
अनि भ्लगमा पनि अब यो चाहिँ म विशेष यहाँ किन आउँदैछु भन्दाखेरि चाहिँ बेबोहरू पहिला पुकुली र तिम्रो साथी पुकुली र तिमीहरू यहाँ आएर पुरा चिप्स खाएर बस्थ्यो अरे।
अब खनेर अनि यस्तो भयो, रमाइलो भयो, जे भयो।
अब ए यो हो गहिरो पान होला,
मेरो पौडी खेल्ने ठाउँ त्यहाँ हो, अब आउनु आँट्यो। छैन डुबाउँदैन तपाईँलाई त,
म त हानिदिन्छु स्विमिङ त फेरि।
मलाई चाहिँ डुबाउँछ, तपाईँलाई चाहिँ डुबाउँदैन।
अब यहाँ हान्न पनि अप्ठ्यारो फेरि, अब भरे लुगासुगा छैन केही छैन मा। ए तर मैले ल्याएको छु यार, झोलामै छ मेरो त, काठमाडौँ गएको लुगा चाहिँ छ, एक डुबुल्की त हानिदिनुपर्छ जस्तो लाग्छ।
तर म हान्दिनँ साथीहरू, किनभने मैले यो बानहरूमा नखेलेको निकै भइसक्यो कि यो आउने बित्तिकै।
यही हो मैले पौडी खेल्ने अनि यताबाट चिप्लिने।
पिरो एक ठाउँ अमिलो
यो मेलामा चाहिँ सबै कुरा गुलियो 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 हुन्छ। हेर्दै हेर्दै आएको यहाँनिर चाहिँ एक ठाउँ चटपटे रहेछ। मजाले काँक्रा वाक्राहरू हाल्नुहोस्, अमिलो पिरो च्वासै बनाउनुहोस्। आमा
च्यासै
लटक्कै
बनाइदिन्छु, हस् लपक्कै बनाइदिन्छु।
कस्तो बनाइदिनुहुन्छ अरे? ल
तपाईँको क्यामेरा एङ्गल देखेर चाहिँ मलाई लास्ट भन्नु। हामी चाहिँ यस्तो माथिबाट हामी चाहिँ यसो गर्छौँ, हामी चाहिँ यहाँबाट बनाउँछौँ, तपाईँ चाहिँ यताबाट।
ल ल
खरगोश।
कति सयको बनाऊ?
बनाउ, सयको किन बनाउनुहुन्छ? बनाएपछि 50 के बनाउनु न अरे।
तपाईँ चाहिँ खरायो वाला एङ्गल निकाल्नुहुन्छ।
खराएको यस्तो छ एङ्कल
मुख मात्र।
50को पनि लैजानु भयो मसाला।
अनि त्यो अस्ति पापा ए मम्मी आमा तपाईँ बोजू भाइरस हाँसिरहेको छैन त?
मामा के हो र?
पक्नु म देखाउँछु।
ताता बिच्छु, बेबोको तातो बिच्चुवाला पनि पुरा भाइरल भयो।
ल खाउँ है चटपटे पानीपुरी खरबुजा
ल अब हामी चाहिँ जे होस्,
खाऊँ न त, बस्नु न यता आउनु न, बस्नु।
तिमी खाने पानी सकिसक्यो, पानी खाने अरे हो सामान अब माग्दैन पनि फेरि।
ओइ हामी त ठ्याक्कै हाई टेन्सनको मुनि पो रहेछौँ त। अनि धन्न तार जोडेको रहन्छ। बन्दैछ चटपटे। के अरे, के छ अरे?
त्यहाँ एउटा कुरा क्या, यो पेन किनेको हामीले काठमाडौँमा होइन, पैसा अहिलेसम्म गएको छैन भन्छ।
त्यही पेनवाला पेन गएको छैन, पेन च्यातिसक्यो, पैसा तिरेको छैन अहिलेसम्म।
फोन गरेको रहेछ यार।
यो भाइहरूको लागि खेलिदिएको होइन, सुरुमा चाहिँ 5 लाग्यो है, त्यस पछाडि 6मा लाग्यो भनेको महाकसम डोरीको ठ्याक्कै पुरा बोर्डरमा लागेको रहेछ क्या, डोरीमा यार। ए जितिसकेको थियो। ल एउटा हानिदिइहाल्छु, पक्र त। ल च्याम्पियन हो के,
दाइ छमा आउने 20 रुपियाँ दिने।
5 4 9 हुन्छ त भाइ, 4मै लाग्यो भने केही हुन्न के।
अँ हुँदैन के। 5 3 4 6 3 4 6। ए
ए त्यहाँ अफसाइड, अफसाइडले त पाइन्छ। ल
3 आयो लु भइगयो लु।
3 जित्यो।
जितिसक्यो जितिसक्यो। जस जस तिमीहरूको दाइ खतरै खोपी आर्टिस्ट भन्ने त थाहा पायो।
जिब्रो पोलेर मरे।
केटाहरूको अगाडि छ है, खतरा हो नि म होइन।
अँ दाइ खतरा।
ल ल ल ल ल हान ल बाबु हान ल। ल हेर्न यसको ल 5 अब 6 मान ल 9 ल ठिक छ ल।
6 6 नै पऱ्यो ल दाइ।
ल अब हामी चाहिँ बेबोको गाउँबाट छुट्टिन लागेको।
यस्तो गर्नु न दुईजना सबैजना सँगै देखिन्छ हौ।
ल ल ल अब हामी बेबोकोबाट निस्किन आँटेको, किन भन्दाखेरि अब हामी चाहिँ लगभग लगभग रात धेरै नपार्ने भनेर भन्यौँ। अनि सत्सङ्गहरू चाहिँ अब उनीहरूको काम परेर नआउने भयो। अनि बेबोको चाहिँ अघि हेर्दाखेरि अनुहार कस्तो थियो हेर्नु तपाईँको चाहिँ पुरा त्यो मडी हराएको नाक जस्तो थियो होइन, अनि नुन खाएको कुखुरा जस्तो थियो। अब जे जे बुझ्नु त त्यही त्यही जस्तो थियो। अनि अहिले उसको यहाँ गाउँमा आइसकेपछि त आमामामा पुरा हल्ला गरेर यताउता भ्लग गरेर अनि अझै यहाँ अब ऊ बस्ने अरे। अब हामी चाहिँ अब निस्किन आँटेको, ऊ चाहिँ अब म त यहीँ बस्छु भनेर भन्दै थियो,
यहाँ प्रोग्राम हुन्छ अनि रातैभरि हेर्छु नि म त।
अझै रातभरि अरे।
यसकै लागि काठमाडौँबाट आएको। अनि
ल अब मेरो एन्डिङ चाहिँ गरिदेऊ नि त, भरिहाल्छु। म चाहिँ अब यहाँ पर्खिरहेको छु, त्यो भाइ यहाँबाट आउँछ अरे होइन। अनि कहाँ छ खै, यतै कताबाट आउँछ, इटरी चोक आइपुग्यो भन्दै थियो। परबाट मजाले जुम गर्ने भने त देखिन्छ होला। अब यहाँबाट गिटार लिने अनि त्यहाँपछि घर जाने। अग्नि त आयो, तर कुन चाहिँ अग्नि हो? यो अग्नि हो कि अर्को अग्नि? कुन चाहिँ अग्नि हो यो? अग्नि त आयो, दुई दुई यो अग्नि हो कि यो अग्नि? अब कुन चाहिँ अग्नि हो? कहाँ गयो मेरो सामान? हाम्रा सामान कति छ? कहाँ गयो त हाम्रो भाइ? भाइलाई फोन गर्छ, तिमी अर्थ बनिदेऊ न। अब त्यो अग्निको भाइ कहाँ गयो यार?
मान्छे छ, मान्छे आएको छ।
अँ सामान लिएर अघिल्लोमा हो, सामान लिएर आएको छ क्या? गिटार बोकेर, गिटार यसमा हो, यसमा रहेछ त। अनि झर्न भयो यो मान्छे के हो, झर्दैन त नि, लिन मन छैन क्या, बिर्स्यो क्या भाइले? ल गिटारको चाहिँ नि आम्मा के हो भाइ यार, झर्दैन त भाइ त अनि। ल भाइको नाम के अरे?
जीवन बस्नेत।
जीवन बस्नेत भाइले चाहिँ गिटार अस्तिदेखि लिन आउनु लिन आउनु भन्दै थियो, लिन आउनु भ्याइएन। भाइ त अब बाहिर जाँदै रहेछ। ल राम्रोसँग जाऊ। एक्लै गएको?
होइन, दादाहरू पनि हुन्छ।
ए ल भाइले चाहिँ अब धेरै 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 पैसा धेरै कमाउ भयो यार। अनि अब कस्तो लागिरहेको त? Thank you thank you thank you thank you.
भरे भ्लगमा आउने भयो ल।
काठमाडौँबाट आउनुभएको फेरि?
Kathmandu जान लागेको अब? अँ ल ल बाई बाई।
ल ल राम्रोसँग जानुहोस् दादा, हामीलाई पनि देखाउनु न भ्लगमा।
ल ल ल ल ल ल खोइ आम्मा भाइले गिटार ल्याइदिइसकेछ।
ए पुरै देखिसक्यो।
ठिक छ बाबु यार।
ल
अब तिमीसँग चाहिँ चिया चिया खान मन थियो यार, तिमी त अति नै उयसमा रहेछौ।
अब अलिक हतार छ होइन, अब 2 वर्षपछि
अब कहिले फर्किन्छ तिमी? 2 वर्षपछि। कुन ठाउँमा जान लागेको?
दुबई।
ल ठिक छ, राम्रोसँग जाऊ, कमाऊ, दाइलाई नबिर्स। यो भिडियो भरे टिकटकमा हाल्छु, म लाइक गर है।
दाइलाई कहाँ दाइलाई कहाँ
ल पकाइ किन पकाइ एउटा यस्तो दामी फ्राइड राइस खाइयो है। मैले त केही खाएको ओरेको आएको ओरेको केही खिचिनँ नि, थाहा पाउनु नि होइन। मान्छे चाहिँ
कहाँबाट कहाँ पुगिसक्छ एकैचोटि?
आज त अब यस्तो छ मेरो, त्यस्तो धेरै पनि छैन, अलिअलि गोप्रोको फुटेजहरू पनि छ, तर खिचेर पनि म कहिलेकाहीँ हाल्दिनँ क्या।
ए मेरो नाम लेख्नु गाउँलीको नाम लेख।
हो
अनि पछि मैले अब खानासाना खाइयो ओऱ्यो अनि मजाले अब म निस्किनु लागेको। सबैजनालाई अब बिदाई माग्छु। ल त
गाउँली FX30 किनौँ न।
सोनीको किन डाउनलोड गरेर मिलिहाल्छ त त्यो त
अँ कस्तो डाउनलोड गर्छु
फोटो।
होइन।
ल गुड बाई बाई।
ओ यहाँ साइन हानेर जा तेरो
बाई।
साइन के को हो यो?
साइन हान्न यहाँ ठाउँ।
कन्साइनमेन्ट
ल बहिनी
ए के हो यहाँ त मैले त।
Bye bye. Consignment अरे।
विटनेसमा लेखेको छ नि त नाम यहाँ।
सो साथीहरू यतिखेरसम्म भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यतिखेरसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सो त्यही हो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो त्यसको बारेमा चाहिँ हजुरहरूले सट्ट लगाएर चाहिँ मिलाएर कमेन्ट गर्नुपर्ने हुन्छ। भेट्नुपर्छ यस्तै अर्को मजेदार भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.